मैले सुरुमै भनिहालेँ, कम्युनिस्ट भन्ने उहाँलाई जसरी बुझियो कि म चाहिँ रूपचन्द्र विष्ट जस्तो बुझ्दछु। रूपचन्द्र विष्ट एक आधारभूत रूपमा मार्क्सवादी हुनुहुन्थ्यो र चारित्रिक हिसाबमा उहाँ विद्रोही हुनुहुन्थ्यो र उहाँ एक अपवाद क्रान्तिकारी हुनुहुन्थ्यो। त्यसै स्वनाम साथी पनि आधारभूत रूपमा मार्क्सवादी हुनुहुन्थ्यो, विद्रोही हुनुहुन्थ्यो, सधैँभरि कुनै न कुनै ढङ्गले सङ्गठित हुनुपर्छ भन्ने चेतनाको पनि हुनुहुन्थ्यो, जुन चेतनामा रूपचन्द्रजी पुग्नु भएन वा त्यहाँबाट अलग हुनुभयो, उहाँ त्यो पनि हुनुहुन्थ्यो। तर मूलभूत रूपमा उहाँ कम्युनिस्ट आन्दोलनको एकजना अपवाद पात्र हुनुहुन्थ्यो। त्यसकारण उहाँलाई आधारित गरेर उहाँका कैयौँ गुणहरू चाहिँ हामीले सिक्नुपर्छ, तर समग्रमा स्वनाम जस्तो बन्नुपर्छ कम्युनिस्ट भन्न चाहिँ त्यो अतिवादी कुरा हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो भन्यो भने चाहिँ गाह्रो छ, त्यो कुरा हुँदा पनि हुँदैन, हुने कुरा पनि होइन, हुन प्रेरित गर्न पनि हुँदैन। उहाँका थुप्रै कुराहरूबाट सिक्न चाहिँ हुनुपर्छ। त्यस्तो भयो भने चाहिँ कम्युनिस्ट हुन्छ भन्ने जो बिम्ब बनाइयो भने चाहिँ अपवाद एउटा कम्युनिस्ट त्यस्तो पनि हुन्छ भन्ने बिम्ब बनाउनुपर्छ जस्तो लाग्छ मलाई। एक त्यस्तो बारेमा कसैले लेखाएको थिए हुन्थ्यो। अर्को अब आयो राम महाभारत पढ्दाखेरि, यहाँ महाभारतको कुरा आयो, मैले भन्दा धेरै पढ्नु भएको छ यहाँ। महाभारत पढ्दाखेरि एउटा प्रश्न उठ्छ कि महाभारत सिँगै कथा चाहिँ कुन घटनाबाट चाहिँ अगाडि बढ्यो भनेर प्रश्न गर्दै भने कसैले भन्छ कि कृष्णको कारणले अगाडि बढ्यो, कसैले के के इत्यादि भन्ने रहेछन्। अब प्रदीप गिरीजीले भन्नुहुन्थ्यो कि महाभारत अगाडि बढ्नुको एउटा कारण के हो भन्यो भने भीष्म पितामहको भीष्म प्रतिज्ञा हो। भीष्म पितामहले बिहे गर्दिन, राजकुमार बन्दिन इत्यादि खालको भीष्म प्रतिज्ञा नगरे भए चाहिँ महाभारत कथा अगाडि बढ्दैन थियो, अरू कोही पनि पात्र आउनु जरुरी हुँदैन थियो भनेर उनले व्याख्या गर्नुहुन्थ्यो। त्यसरी हेर्दाखेरि चाहिँ स्वनाम अहिलेको सन्दर्भको यो पुस्तक जन्मिने स्तरसम्मको स्वनामको जुन बान्कीको स्वनामको हामी जो कुरा गरिरहेका छौँ, त्यो बान्कीको स्वनामको पछाडिको चाहिँ मूल कुरा के हो भने मैले बुझेको चाहिँ सर्वहाराकरण हो। सर्वहाराकरण भन्ने जो चिज छ, जुन अवधारणा छ, जुन व्यवहार छ, त्यो चिजले नै आज हामीले सोचेको जस्तो उहाँलाई सम्झिँदाखेरि द्रवीभूत हुने खालको अथवा चाहिँ मन कता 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 बिलौनामय हुने खालको वा उहाँलाई आदर सम्मान हुने खालको जो भाव जन्मिन्छ, उहाँको जीवनको एउटा मूल घटना चाहिँ सर्वहाराकरण हो। त्यसबाट नै उहाँको महाभारत अगाडि बढ्छ। अब यसबारे चाहिँ केही छलफल गर्नुपर्छ भन्ने मेरो कुरा छ। त्यो के छ त भने यसबारे कसरी लेखिदिए हुन्थ्यो, यसमा लेखिएन छ भन्ने मेरो कुरा छ। त्यो के भने के स्वनाम साथीहरूले गरेको सर्वहाराकरण ठिक थियो या कहाँनिर समस्या थियो? मेरो विचारमा समस्या थियो। त्यस्तो सर्वहाराकरणको के अर्थ छ जसले जिन्दगीभरि मध्यम वर्गको अगाडि हात फैलाउनुपर्छ? त्यस्तो सर्वहाराकरणको के अर्थ छ जो जिन्दगीभरि कमाउनको निम्ति मरिमेटेका मान्छेहरू, निजी सम्पत्ति बाहेक केही पनि भनेर नहिँडेका मान्छेहरूको अगाडि हात फैलाउनुपर्छ? मेरो विचारमा त्यो सर्वहाराकरणको जो प्रक्रिया उहाँहरूले अपनाउनु भयो त्यहाँ समस्या थियो। यसबारे हामीले छलफल गर्नुपर्छ। सर्वहाराकरण गरे हुनाले उहाँ यस्तो हुनुभएको थियो, सर्वहाराकरण गरेको हुनाले उहाँ महान हुनुभएको थियो। एकजनाले त महानताभन्दा पनि माथि हुनुहुन्थ्यो सम्म भन्नुभएको छ भनेदेखि त्यो सर्वहाराकरणबारे नै छलफल गर्नुपर्छ, त्यसबारेमा थप लेख लेखिनुपर्छ। मेरो विचारमा सर्वहाराकरण सम्बन्धी जो दुईटा दृष्टिकोण नेपालमा थियो, एउटा मोहन विक्रम र मालेहरूले बोकेको, जसले भन्थे विचारमा सर्वहाराकरण भएपछि मूलभूत रूपमा कुरा ठिक हो। अर्को रूपलालजीहरूले, सोनामजीहरूले र पछिल्लो कालमा आउँदा नारायण काजीहरूले, गिरिराजमणि पोखरेलले भन्नुभएको थियो कि सर्वहाराकरण चाहिँ विचारमा पनि हुनुपर्छ, सर्वहाराहरूको स्वार्थमा एकीकरण हुनुपर्छ र उनीहरूको सङ्घर्षमा चाहिँ अगाडि बढ्नुपर्छ। त्यसो गर्दा अन्ततः भौतिक रूपमा पनि सर्वहाराकरण हुन्छ मान्छे, किन सबै सर्वहाराकरण भएपछि भौतिक सम्पत्ति चाहिँ मेरो राखिरहनुपर्छ भनेर त्यसले भन्दै यो दुईवटा दृष्टिकोण थियो। मेरो विचारमा यो दुइटै दृष्टिकोण असफल दृष्टिकोण, दुइटै दृष्टिकोण असफल हो। अब माले र मोहन विक्रमले बोकेको सर्वहाराकरण दृष्टिकोण त त्यो कुनै सर्वहाराकरण सम्बन्धी दृष्टिकोणै होइन, त्यो फगत ढोङ्गी कुरा हो। त्यसबाट ढोङवाला जमात जन्मियो, त्यो सकिने आँट्यो। यो पछिल्लो दृष्टिकोण जो थियो त्यसको आधा पार्ट ठिक थियो, निजी सम्पत्ति जन्ने मानसिकताबाट मुक्त हुने, भौतिक रूपमा पनि सर्वहाराकरणसम्म पुग्ने भन्ने अवधारणा त्यसको ठिक थियो। तर त्यसपछि के गर्ने भन्ने त्यसमा केही पनि थिएन।
त्यसपछि के गर्ने भन्ने त्यसको केही पनि थिएन। त्यसपछि के गर्ने भन्ने कुरामा कम्युन बनाउने भन्ने थियो, जुन कुरा आजको समाजको सापेक्षतामा कम्युन हुन्छ कि हुँदैन भन्ने बहसै थिएन। कम्युन बुढाखाडाहरूले अथवा उमेर पुगेका मान्छेहरूले आराम गर्ने ठाउँको रूपमा वा संरक्षित हुने ठाउँको रूपमा व्याख्या गरे एक थरी मान्छेहरूले। कम्युनको अवधारणा नै त्यो थिएन। त्यसपछि के गर्ने भन्ने कुरा थिएन। त्यसले दुई खालको पात्रहरू जन्मायो। जो ढोङ्गी खालका पात्र भयो उनीहरू भित्रभित्र सम्पत्ति जम्मा गर्न थाले, बाहिर सर्वहाराकृत भनेर देखाउन थाले, 20,000 पैसा बुझाएर म चाहिँ सिँगै सम्पत्ति बुझाएँ भन्ने ढोङ दिन थाले, एक थरी जन्मियो। जो निष्ठापूर्वक अगाडि बढ्यो त्यो सोनाम जस्तो भयो, सोनाम जस्तो भयो। सोनामको महाभारत नै यही हो। त्यसकारणले मेरो विचारमा यो सर्वहाराकरण जो भनियो, सर्वहाराकरण जरुरी छ, त्यो अनिवार्य प्रक्रिया हो कम्युनिस्ट आन्दोलनको निम्ति। तर जसरी कम्युनिस्ट आन्दोलनले सोनामजीहरूले सर्वहाराकरणबारे सोच्नुभयो र जसलाई निष्ठापूर्वक उहाँले जो लागू गर्नुभयो, त्यो लागू गर्ने रूपलाल विश्वकर्मा पनि हो। एकजनाले एउटा लेखमा रूपलाल विश्वकर्मा खप्पिस व्यापारी हुन् भनेर पनि लेखेका छन्। व्यापारीले त पैसा कमाउँछ, महल जोड्या हुनुपर्छ, वा व्यापारमा घाटा खाएर ब्याङ्कले कालो लिस्टमा निकाले हुनुपर्ने अथवा हँध्यारो लिस्टमा निकाले हुनुपर्ने। रूपलालको नाममा कुनै पनि अँध्यारो लिस्ट छैन, त्यो व्यापारी होइन। म यो मञ्चबाट भन्न चाहन्छु, त्यो व्यापारी होइन, त्यो सर्वहाराकृत पात्र हो। उसले मार्क्सवाद छोड्यो, त्यो उसको आफ्नो कुरा हो, त्यसबारेमा हामी बहस गर्न सक्छौँ, त्यो अर्को विषय हो, तर त्यो व्यापारी होइन। अब तर यी दुइटैले जो सर्वहाराकरणको लाइन ल्याए उनीहरूले ठिक ढङ्गले लागू पनि गर्न सकेनन्। जब लागू भयो सोनाम जस्तो पात्र जन्मियो। कस्तो पात्र? मैले भनिहालेँ, मध्यम वर्गको अगाडि सधैँभरि हात फैलाउनु पर्ने पात्र। त्यसका बावजुद पनि उहाँले आफूलाई निष्ठापूर्वक टिकाउनु भयो, इमान्दारितापूर्वक टिकाउनु भयो र आफूलाई वर्ग विचलनमा लान दिनु भएन। त्यो अर्कै विषय हो, त्यो उहाँले गरेको सङ्घर्ष हो। तर यो महाभारत जो सोनामको रूपमा देखा परेको छ त्यसको एउटा मूल कारण कथाको महाभारतको भीष्म पितामहको प्रतिज्ञा जस्तै त्यो सर्वहाराकरणको जो प्रतिज्ञा थियो त्यसभित्र सैद्धान्तिक र व्यवहारिक जो समस्याहरू थिए त्यसबारेमा हामीले नयाँ लेख लेख्नुपर्छ भन्ने मलाई लाग्छ। अब सोनामजीको बारेमा भन्दाखेरि कैयौँ समय चाहिँ उहाँसँग धेरै पटक रुष्ट भएको पात्र हो कि म चाहिँ कहिले नभनेको, उहाँसँग म रुष्ट भएँ कहिले भने पनि छैन, कसैलाई भने पनि छैन, तर मनमा नै धेरै पटक रुष्ट भएको पात्रमध्ये पर्छ। मेरा कमजोरी होला वा मेरो बुझाइ ठिक भएन होला, तर एउटै कुरा के थियो त भने 46 सालपछि 47को परिवर्तनपछि क्रान्तिमा समर्पित हुनका निम्ति उहाँले कसैलाई पनि प्रेरित गर्नु भएन। यो बारेमा कसले लेख्ने हो? कसैलाई पनि उहाँले पूर्णकालीन जीवनमा जानका निम्ति प्रेरित गर्नु भएन। एकजनाले लेख्नु भएको छ, सावित्री भण्डारीजीले, मलाई उहाँले पूर्णकालीन बन्न प्रेरित गरेर चितवनबाट काठमाडौँ ल्याउनु भयो भनेर। तर मलाई थाहा छ उहाँ काठमाडौँ आइसकेपछि पूर्णकालीन बन्नु भएन, उहाँ कुनै एनजिओको कार्यकर्ता बन्नु, उहाँ पर्वत जानु, कसको प्रेरणाले जानु? किनकि हाम्रो सङ्घर्ष भएको थियो त्यति बेला। किन त्यस्तो भयो? एक समयमा हराभरा भेट्ने बित्तिकै मान्छेलाई समर्पित हुनका निम्ति तातो तातो काम, विचार र ऊर्जा भर्ने सोनाम साथीमा 47 पछि कसैलाई पनि पूर्णकालीन रूपमा समर्पित भएर क्रान्तिमा लाग्नका निम्ति प्रेरणा दिने त्यो पात्र, त्यो व्यक्तित्व कहाँ गायब भयो, किन गायब भयो? यसबारेमा लेख लेख्न पाए हुन्थ्यो, कसरी लेखिदिए हुन्थ्यो भन्ने मैले यो पढ्दा पढ्दै सोचेँ। अब कस्तो हुँदो रहेछ भने गुलाबको फुल सबै वर्गलाई मन पर्दो रहेछ। जुन वर्गले हेरे पनि गुलाबको फुल राम्रै भनेर व्याख्या गरेको म सुन्छु, हामी सबै सुन्छौँ। किन त्यसो गर्छ, किन त्यस्तो हुन्छ होला भनेर सोच्यो भने गुलाबको फुलले कुनै वर्गको पक्षधरता लिँदो रहेनछ, त्यसकारणले सबै वर्गलाई मन पर्दो रहेछ। बिस्तारै बिस्तारै सोनाम साथी गुलाबको फुल जस्तो हुनुभएको थियो। त्यो कुरा मलाई पटक्कै मन परेको थिएन। मजदुर वर्गले हेर्दाखेरि पनि त्यति नै आनन्द आउने, ऋतुवर्ण तुम्बा हाम्फीहरूले हेर्दाखेरि पनि त्यति नै आनन्द आउने कसरी हुन्छ सोनाम साथी?
मेरो दिमागमा यो प्रश्न थियो र यो प्रश्न अहिले पनि छ। उहाँलाई प्रत्येक वर्गको मान्छेहरूले हेर्दा उति नै आनन्द आउने भयो, उति नै आनन्द आउने भयो। हो, प्रसङ्गवश आउन सक्दछ। प्रसङ्गवश एउटा मान्छेसँग कुनै विषयमा भेट भयो, त्यो विषयमा सँगै काम गरियो, त्यो सन्दर्भमा त्यो मान्छे ठिक हुन सक्दछ, सहकार्य गर्नुपर्ने हुन्छ। त्यो पुँजीपति हुनसक्छ, त्यो राजा पनि हुनसक्छ, के फरक पर्छ। राममणिजी जस्तो लाग्छ, उहाँले लेख्नु भएको छ कि राजा ज्ञानेन्द्रसँग माओवादीलाई वार्ता गराउन निम्ति सोनाम सहितको टोलीले एउटा प्रयत्न गरेको थियो भनेर उहाँले लेख्नु भएको छ। त्यस्तो हुनसक्छ। राजनीतिमा त्यस्ता थुप्रै भङ्गालाहरू आउँछन्, थुप्रै मोडहरू आउँछन् जहाँ वर्ग शत्रुसँग पनि वार्ता गर्नुपर्ने हुन्छ, त्यसको चाँजो पाँजो मिलाउनु पर्ने हुन्छ, त्यो बेग्लै कुरा हो। तर वर्ग शत्रुलाई पनि सधैँभरि मिठै जस्तो लागिराख्ने, वर्गमित्रलाई पनि मिठै जस्तो लागिराख्ने गुलाबको फुल जस्तो मान्छे सधैँभरि कसरी हुनसक्छ? के त्यहाँ केही समस्या हुँदैन? कि मोहन वैद्यले यो किताबमा भने जस्तो उहाँ उदारतावादको वैचारिक समस्यामा वा स्वभावगत समस्यामा कतै फसेको होइन? यो विषयमा पनि कसैले छलफल चलाइदिए हुन्थ्यो। किन हामी सबै वर्गका मान्छेसँग उति नै हाँसखेल गर्दै हिँड्ने व्यक्तित्व बन्छौँ भने, गुलाबको फुल जस्तो बन्छौँ भने त्यो हुन्छ र त्यस्तो ठिक हुन्छ र त्यस्तो हुन सक्ला र त्यस्तो मेरो मनमा त्यो प्रश्न आउँछ। कतिपयले मलाई यो प्रश्न उठाउँदा बुझ्न सक्छन् होइन, फरक फरक प्रसङ्गमा सबै मान्छेहरूका आवश्यकता अनुसार घुल्न सक्ने उहाँको क्षमता थियो, सबैसँग घुल्न सक्ने क्षमता वर्ग सङ्घर्षको दृष्टिले ठिक होइन, मलाई त ठिक लाग्दैन। मार्क्सवादले कतै ठिक छ भन्छ भन्ने पनि मलाई लाग्दैन। अब हामी त पछिल्लो पुस्ताका पऱ्यौँ, अगाडि उभिएर पनि ठुलो स्वरले बोल्न नसक्ने, सानो स्वरले सुन्ने खालका मान्छे पऱ्यौँ। तर उहाँसँगै उमेर बिताएका, उहाँसँगै सँगसँगै लडेका, सैद्धान्तिक काम गरेका, टसमस गरेका इत्यादि सबै मित्रहरू हुनुहुन्छ। धेरैले उहाँलाई चाहनु भएको छ, त्यो स्वाभाविक पनि छ। रुन मात्रै पर्ने हो भने उहाँलाई सम्झेर जो कोही मान्छे 5-10 मिनट रोइदिइहाल्छ, यो हालत हामी सबैको छ। तर म देख्दछु उहाँले उहाँको वरपर जति साथीहरू जम्मा हुनुभयो, मैले कोही पनि देखिनँ त्यस्तो मान्छे जो वर्तमान क्रान्तिलाई अगाडि बढाउनका निम्ति सङ्गठित रूपमा आफ्ना कैयौँ पूर्वाग्रहहरूलाई थाती राखेर जीवनलाई सङ्गठित रूपमा राजनीतिक रूपमा हेर्नुपर्छ भन्ने पात्रहरू मैले एकजना पनि भेटिनँ, एकजना पनि भेटेको छैन अहिलेसम्म। भोलिको दिन कोही भेटौँ, मलाई खुसी हुनेछ। त्यस्तो किन भयो होला? जति मानिसहरू उहाँसँग नजिक भए सबै मान्छेले उहाँको प्रशंसा गरे, सबै मान्छेले आन्दोलनको बारेमा गुनासो गरे, गाली गरे, सबै कुरा गरे। तर आजको मोडमा आन्दोलनलाई अगाडि बढाउन सङ्गठित रूपमा पहल गर्ने, सङ्गठित रूपमा कार्ययोजना बनाउने काममा किन आएनन् उनीहरू? सोनामजीको भूमिका छ यसमा, वा उनीहरू मात्रै त्यस्ता हुन्? यो विषयमा पनि गम्भीर छलफल गर्नुपर्छ भन्ने म सोच्दछु। अब अन्तिममा मैले दुईटा वाक्य भन्छु। त्यो के भने सोनामजीका धेरै योगदानहरू छन्, धेरै कुरा छन्, यो किताबमा प्रशस्त उल्लेख भएको छ। तर मेरो विचारमा दुईटा कुरा छ। एउटा कुरा उहाँले विज्ञान प्रवृत्ति आजको युगको मुख्य भएर आयो, यसलाई ध्यान नदिई अब समाजवादी क्रान्ति अगाडि जाँदैन भनेर जो भन्नुभएको थियो, त्यो विषयको नेपाली समाजमा सूत्रधार उहाँ नै हो। उहाँका हजार योगदानका कुरा गरौँ, तर यो छुट्यो भने उहाँ पूर्ण हुनुहुन्न। नेपाली समाजको सूत्रधार हो उहाँ। भन्न त तङ स्याओपिङले पनि 21मै भनेको कुरा हो, अरू थुप्रै वैज्ञानिकहरूले भनेको कुरा हो, अर्थशास्त्रीहरूले पनि भनेको कुरा हो। तर नेपाली समाजमा रोप्नका निम्ति विज्ञान प्रविधि मुख्य भएर आयो समाजवादको निम्ति भनेर भन्ने र त्यसलाई सूत्रको रूपमा अभिव्यक्ति, सार्वजनिक रूपमा अभिव्यक्ति गर्ने व्यक्ति उहाँ हो। त्यसलाई चाहिँ हामीले बिर्सनु हुँदैन जस्तो लाग्छ। एक दोस्रो कुरा उहाँले चाहिँ मार्क्सवादीहरूको बिचमा मनको अन्तर जगतमा पनि हामीले काम गर्नुपर्छ है, भौतिक जगतमा मात्रै होइन, मनको अन्तर जगतमा पनि हामीले काम गर्नुपर्छ भनेर सुझाउने मान्छे, अर्को सूत्र लिएर आउने मान्छे उहाँ हो। त्यहाँ भन्नु त मान्छेले पूर्वको द्वन्द्ववाद र पश्चिमको द्वन्द्ववाद मिलाउन खोज्यो, के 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 भनेको छ, द्वन्द्ववाद मिलाउने कुरा नै होइन त्यो। द्वन्द्ववाद कसरी मिल्छ र? त्यो द्वन्द्ववाद मिलाउने कुरा होइन, द्वन्द्ववाद भनेको श्रृङ्खला बुझ्ने कुरा हो, कहाँ कहाँबाट के के विकास भयो भनेर बुझ्ने कुरा हो, त्यो मिलाउने कुरा त होइन। उहाँले भनेको, उहाँको सरोकार मैले त्यो बुझ्थेँ कि मानव कम्युनिस्टहरूले मानवको अन्तर्मनको जगतको कुरा पनि गर्नु पर्यो, त्यसलाई कसरी अनुशासित गर्न सकिन्छ आफ्नो स्तरमा त्यो पनि कुरा गर्नु पर्यो।
भौतिकवादीहरू त्यता पनि मोड्नु पर्यो भन्ने चाहिँ उहाँको अर्को कुरा हो। त्यो उहाँ चाहिँ त्यसको सन्दर्भमा उहाँ अर्को सूत्रधार हो। यो दुईटा कुरा चाहिँ उहाँका नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा महत्त्वपूर्ण खोज वा सूत्रधार वा जे भने पनि हुन्छ। त्यसैलाई उहाँले साधारण भाषामा भन्दाखेरि चाहिँ मनको चैन भन्ने शब्दको प्रयोग गर्नुहुन्थ्यो।